निश्चल दाइ, आजको यो खासमा के हो?
यो फोटो सेसन हामी पोज दिने, तपाईँले खिच्ने।
अनि 2 रुपियाँ भन्नुभयो, 2 रुपियाँको नोट त हराइसक्यो, तपाईँहरूले फेरि 2 रुपियाँलाई ल्याउँदै हुनुहुन्छ, त्यो 2 रुपियाँले 2 करोड बनाउन सक्नुहुन्छ?
हजुर हजुर, यो तपाईँहरूले राम्ररी प्रचार गरिदिनु भयो भने चाहिँ 2 करोड पनि बन्ला होइन। र हामीले फिल्म चाहिँ भनौँ न 2 रुपियाँ बोकेर, 2 रुपियाँको सपना बोकेर हिँडेको हो खास होइन। अनि त्यो सपना चाहिँ अब हेर्ने मान्छेलाई राम्रो लाग्छ कि लाग्दैन भन्ने किसिमले चाहिँ कोसिस गरेका छौँ। र अहिलेको गीत जुन यहाँ हामीले छायाङ्कन गरिरहेको छौँ भने यसको OST पनि त्यो पनि त्यही सिलसिलाको एउटा पार्ट हो। अनि जस कोसिस गरिरहेछौँ, अब तपाईँहरूले पनि आफ्नो तर्फबाट सहयोग गर्दै जानुभयो भने 2 देखि 2 करोडको त्यो डिस्टेन्स चाहिँ त्यति लामो नहोला।
लामो हुँदैन।
काल
ऱ्यापरहरूको टिम र हजुरहरू कसरी कनेक्ट हुनुभयो त्यो पनि भन्नु।
यसरी
होइन, कसरी
यसरी यसरी हामी त यसरी कनेक्ट भएको।
यसरी
खास भन्ने हो भने नि यहाँ ऱ्यापरहरूको सबै टिममा चाहिँ ऊ म्युजिसियन होइन, के आयो
ट्याक्क ट्याक्क
ठिक छ, चल्छ चल्छ।
ठिक छ।
रोहित म्युजिसियन, आसिफ दाई अलरेडी युनिटी ब्यान्डको मेम्बर, हाम्रो एड्रे दाई अलरेडी युनिटी ब्यान्डको मेम्बर, लाउरेलाई भन्नै परेन, उसले यही गरेरै गरी खाइरहेछ।
पेट पालिरहेको छ।
खास भन्नु भने म मात्रै यहाँ के गरिरहेको छु हो क्या यो? त्यही होइन, सबैजना ऱ्यापरहरू नै हुनुहुन्छ होइन।
खास भन्ने भने चाहिँ अब यो OST, यो प्रमोसनल ट्र्याक गर्ने भन्दा पनि हामीले चाहिँ क्लाइम्याक्स फाइट चाहिँ ऱ्यापमा गर्दाखेरि एकदम मजा आउँछ भनेर हामीले स्क्रिप्ट बेलामा नै सोचिसकेका थियौँ होइन। अनि क्लाइम्याक्स फाइट चाहिँ हामीले पहिला मिसन पैसाको लागि एउटा टाइटल ट्र्याक बनाएको थियौँ, अनि त्यसैलाई डम्मी राखेर त्यो क्लाइम्याक्स फाइट हेर्दाखेरि एकदम राम्रो देखियो। अनि त्योभन्दा अगाडिदेखि प्लान गरिरहेको। अनि रोहितलाई चाहिँ, रोहित शाक्य, ऊ चाहिँ हाम्रो फिल्मको background score, very good musician अनि भेरी गुड म्युजिक प्रड्युसर अनि म्युजिक डिरेक्टर। त्यो अलिकति अफ स्क्रिनका शब्दहरूले साथ नछोडेको अवस्था।
म्युजिसियन
अनि म्युजिसियन हुनुहुन्छ, सङ्गीतकार उहाँ होइन।
ठिक छ रोहित।
ठिकै छ, ठिकै छ।
अनि उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ एउटा राम्रो ट्र्याक बनाइदिनको लागि। अहिलेको जुन चलिरहेको ट्र्याक छ इन्टरनेसनली जस्तो खालको चलिरहेछ, त्यो ट्र्याकमा चाहिँ लाउरे र एड्रेले अहिलेसम्म फिचर गरेका छैन। सो दुईजना, किनभने ऱ्यापको प्याटर्न एटिट्युडको कुरा गर्नु पर्दाखेरि एड्रे लाउरेको एउटै खालको एटिट्युड छ। सो दुईजनाको एउटा कम्बिनेसन कस्तो निस्किन्छ भनेर सल्लाह गरिसकेपछि अनि उसले he came up with a track एउटा। अनि त्यसपछि हामीले त्यो ट्र्याक लाउरेलाई सेयर गऱ्यौँ, अनि लाउरेलाई चाहिँ स्टोरी सुनायौँ यस्तो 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 भनेर। अनि उसले चाहिँ ल यो यो चिजहरू म इनबिल्ड गर्छु भनेर त्यसपछि एड्रेले पनि आफ्नो तरिकाले गर्यो। सो बेसिकली एउटा टिमवर्क हो। जस यो OST टिमवर्कको लिडर चाहिँ उहाँ हुनुहुन्छ,
अनि उहाँ नै हो सबभन्दा कम चिनिने मान्छे होइन, किनभने
one of the
talented र कम चिन्ने
म्युजिक पनि तपाईँ सबैले
talented musician.
अडियो इन्जिनियर नै हो यो मान्छे।
पनि त्यही त सबैजनाले त्यो लाइक हुन्छ नि एकदम वाइडली रुचाइएको फिल्म थियो नि होइन, त्यसको चाहिँ ब्याकग्राउन्ड स्कोर र त्यसको ट्र्याकहरू पनि एकदम राम्रो रुचाएको थियो कि।
मेकिङ it up हो।
जस्तै कबड्डी हेर्नु भएको थियो कि त्यहाँदेखि तपाईँहरूले होइन, त्यो फिल्मको जुन स्टार्टदेखिको त्यो म्युजिकहरू आएको थियो एकदम मजाको म्युजिकहरू थियो नि होइन, त्यसको ब्याकग्राउन्ड स्कोर गर्ने अनि कबड्डीदेखि कबड्डी कबड्डी हाम्रो धेरै जसो फिल्महरू रोहितले गरेर हुन्छ कि। So man behind those kind of tunes होइन ऊ हो। अनि उसलाई चाहिँ धेरै जसो अलिक एक्सपोज भइरहेको छैन क्या,
यो पालि चाहिँ छ भिडियोमा।
नहुनुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
अन्तर्वार्ता।
उहाँले
बुझ्छ उहाँलाई।
एक्सपोज नहुनुको कारण के होला जस्तो
उहाँ
एक्सपोज अब मैले आफ्नो तरिकाले अलिअलि म्युजिकहरू बनाइरहेको छु होइन।
लाग्छ?
अनि म मेन स्ट्रिममा पनि छु, at the same time underground आफ्नो म्युजिक पनि प्रमोट गर्दैछु। पहिला चाहिँ धेरै ब्यान्डमा पनि इन्भल्भ थिएँ, मेरो जिन्दाबाद भन्ने ब्यान्ड पनि छ होइन। अनि अब ब्यान्डसँग हुँदा चाहिँ टुर गर्थेँ। अनि त्यसपछि म एक्लै म्युजिकहरू बनाउन थालेँ। अनि त्यसपछि मैले निश्चल दाईहरू भेटेँ, अनि असिफ दाईहरू भेटेँ। अनि त्यहाँबाट चाहिँ 2012 पछि चाहिँ म फिल्महरूमा पनि काम गर्न थालेको हो क्या। सो बेसिकली अब मैले अब आफ्नो आफ्नो म्युजिक ननिकालेर चाहिँ त्यस्तो भयो जस्तो लागिरहेको छ क्या। सो अब चाहिँ मैले अब एउटा एल्बममा पनि काम गरिरहेको छु। अनि अहिले अब मलाई अब एड्री दाई र म चाहिँ पहिला एउटा ब्यान्डमा पनि थियो कि, पहिला हामीले लाइभ हिपहप म्युजिकहरू पनि बजाउँथ्यो, त्यो बेला पनि रमाइलो हुन्थ्यो। सो ब्यान्डमा चाहिँ धेरै हिँड्यो, तर एक्लै सोलो चाहिँ गरेको थिएन क्या। सो बिस्तारै अहिले आएर चाहिँ अब यो स्टेज पाइरहेको छु, यो अपर्च्युनिटीहरू पाइरहेको छु होइन। अब यो यसपालि फर्स्ट मेरो कोलाबोरेसन लाउरेसँग पनि होइन, एकदम एकदम रमाइलो भइरहेछ होइन। So we are really looking forward for more collaboration.
Yes,
अब चाहिँ there is no stopping भनौँ न।
sure.
हो नि, नो साथी।
ए
हजुर, लौरे आशिष दाई होइन, हेर्दा एकदम डिसेन्ट देखिनुहुन्छ, रियल लाइफको क्यारेक्टर पनि त्यस्तै छ?
म डिसेन्टै छु, एकदम डिसेन्टै छु भन्नुपर्दा।
अरूले भनिदिनु पर्यो हुनुहुन्छ कि हुनुहुन्न, अब आफूले आफूलाई त सबैले डिसेन्ट नै भन्नुहुन्छ।
ग्रुपले चाहिँ खोलिदिन्छ कि पोल भन्ने कुरा हो हाम्रो।
रहस्य केही छ?
हामीले अब उसको पोल त के खोल्नु र, उसले जे जति आफ्नो पोल आफै खोलिरहन्छ। गीतहरूमा सुन्नुभयो भने होइन, ऊभित्र के कति चिज लुकेको छ सबै चिज होइन, मान्छेले आफ्नो एक्सप्रेसन पुग्छ।
गीत जस्तै हो त लाउरे दाइ।
तपाईँले मेरो फिल्म हेर्नुभयो भने सायद अलिकति राम्रो तरिकाले हेऱ्यो भने नि मेरो नेचर पनि फिल्ममा देखिन्छ क्या, किनभने हामीले आफ्नो पार्ट, आफ्नो लाइफको कति पार्टहरू त्यो आफ्नो
मेसेज हुन्छ। हो,
यो
क्रिएसनमा हालेको हुन्छौँ क्या। त्यही हो क्या आर्टिस्टको।
एउटा आर्टिस्टले चाहिँ आफ्नो आर्टमा नै सबै कुण्ठाहरू पोख्छ, जस्तो
एक्ज्याक्टली, या सबलिमिनल मेसेज हुन्छ त्यसमा।
हो।
पेन्टरले पेन्टमा पोख्छ, डिरेक्टरले फिल्ममा पोख्छ, म्युजिसियनले म्युजिकमा पोख्छ, तपाईँले क्यामेरामा पोख्नुहुन्छ।
तपाईँले पनि क्यामेरामा पोख्नुहुन्छ होला
निश्चल दाइ जुन गीतमा नाच्यो त्यो गीत चाहिँ एकदम खान्छ भन्छन् नि।
र प्रश्नमा
के खान्छ?
ए सोचिहाल्नु त, सोचिहाल्नु त, मैले नाचेछ नचाइहाल्नु खान्छ अरे।
ट्र्याकले।
खान्छ खान्छ।
अनि त्यो त भाग्य नै हो हुन्छ यार। म होइन, लाइक मैले आफ्नो तर्फबाट गर्न सक्ने गर्ने हो। एक त गीत राम्रो नभइकन मैले जति नाचे पनि केही हुनेवाला छैन यहाँनिर। अनि गीत आफैमा राम्रो हुनु पर्यो, अनि भिजुअलमा के कतिको मेहनत गरेछ, त्यो सबै चिजको तालमेल मिलेर चाहिँ अहिलेसम्मको जुन अचिभमेन्टहरू हो होइन, त्यो सबै चिज चाहिँ सायद हामीले गरेको मेहनत र दर्शक र श्रोताहरूको साथ नै हो जस्तो लाग्छ। सो म एक्लैले हुन्छ नि, गर्ने बित्तिकै भइहाल्छ भन्ने चाहिँ त्यस्तो सोच चाहिँ अहिलेसम्म आएको छैन पनि, नआओस् पनि कहिले पनि।
एउटा क्वेसन है, ऱ्यापरहरू भएपछि घाँटीमा मोटो मोटो चेन चाहिँ लगाउनै पर्ने हो?
मोटो छैन, पातलै छ नि।
होइन, मोटै छ होइन, लगाउँछ चाहिँ
म मान्छे।
गोल्डकै हो त।
किन होइन, धेरैजना लगाएर लुकले त्यो
तिम्रो कम्मरभन्दा पातलै छ। यहाँबाट पनि बुझ्न सक्नुहुन्छ मेरो बानी बेहोरा कस्तो भनेर।
बिस्तारै खुल्दैछ पोल हो।
पोल खुल्दैछ।
जुन फिल्म इन्डस्ट्री छ अहिलेको सिनेरियोमा चाहिँ होइन, हामी यति धेरै वर्षौँदेखि मेहनत गर्छौँ होइन, र हलसम्म जाँदाखेरि हामी 7 दिन पनि टिक्न सक्दैनौँ अथवा 2 दिन पनि टिक्न सक्दैनौँ होइन। यसको चाहिँ मतलब के छ नेगेटिभ फ्याक्टर अथवा पोजिटिभ फ्याक्टर, अथवा त्यसलाई हामीले चाहिँ केही गर्न सकिन्छ कि? एकदमै प्रब्लम छ कि यो 7 दिन पनि हामी टिक्न गाह्रो भइरहेछ, बट why?
त्यही हो, मैले देखेको चाहिँ अब I don't every हरेक मान्छेको भिन्न भिन्न भ्यू होला होइन। मेरो हिसाबमा चाहिँ हामीले एक त स्क्रिप्ट चयन, राम्रो स्क्रिप्ट चयन गर्न नसक्नु र त्यही चयन गरेको स्क्रिप्टलाई पनि अलिक बेसी के अरे ध्यान नदिनु र त्यो बनिसकेको लेखिसकेको स्क्रिप्ट जुन चाहिँ सुटमा जान्छ नि त्यसलाई चाहिँ लेखिसकेको चिज सुट गर्दाखेरि चाहिँ अझ बेटर भएर आउनुपर्छ क्या। तर हाम्रोमा चाहिँ धेरै त्यो हुँदैन क्या, प्रब्लम त्यहाँ हो जस्तो लाग्छ क्या। लाइक फिल्म बनाउने प्रोसेसमा नै हामीले विभिन्न गल्तीहरू गरिरहेको हुन्छौँ क्या। सो ओभरअल हेर्दाखेरि चाहिँ जबसम्म स्क्रिप्ट एकदम राम्रो हुँदैन, त्यसलाई प्रेजेन्ट गर्ने मान्छेको सोच अझ त्योभन्दा कडा हुँदैन नि, तबसम्म चाहिँ सोचे जस्तो चिज निकाल्न एकदम गाह्रो हुन्छ। त्यही चिजमा भएर पनि होला सायद हेर्ने दर्शकहरू चाहिँ धेरै फ्रस्ट्रेट पनि भइरहनु भएको छ क्या। सँगसँगै एक्सपेक्टेसन पनि छ, त्यही एक्सपेक्टेसनले फ्रस्ट्रेसन धेरै लिएर आएको छ। अनि यति हो कि हामी धेरै जसो नेपाली फिल्म मेकर्सहरू चाहिँ सबै भन्दिनँ, धेरै जसो चाहिँ सेल्फ लर्नरहरू, हामीले आफै सिक्दै नै प्रोग्रेस गर्दै गइरहेछौँ। सो त्यही भएर पनि होला सिक्ने प्रोसेसमा गल्तीहरू हुँदै गइरहेको।